वसन्त ऋतुको आगमनसँगै बोट बिरुवाहरूमा पालुवा र मुना पलाउँदै फूलहरू फुल्न थालेका छन्। यति बेला काठमाडौं उपत्यकामा ज्याकारान्डा फूल फुलेको देख्न सकिन्छ। झट्ट हेर्दा नववधु झैँ देखिएको बटुवाहरू बताउँछन्। सानो बोटमा मात्रै सीमित नभई ठूलो रुखमा फुल्ने हुँदा यो फूललाई सबै ठाउँबाट सजिलै देख्न र हेर्न सकिन्छ। सानो बोटमा मात्रै सीमित नभई ठूलो रुखमा फुल्ने हुँदा यो बोटलाई सबै ठाउँबाट सजिलै देख्न र हेर्न सकिन्छ। ढकमक्क फुलेका यी फुलहरूले हरेक मान्छेको मनलाई लोभ्याएको छ। हरेक साल यही मौसममा फुल्ने ज्याकारान्डाले काठमाडौँका सडक, फुटपाथ र पार्कहरू बैजनीमय देखिएका छन्। निलो तथा बैजनी रङका ज्याकारान्डालाई धेरैले शिशिरको फूल पनि भन्ने गर्थे। स्थानीय बासिन्दाले यसलाई भँगेरो फूल पनि भन्ने गर्छन्। काठमाडौँका सडक छेउमा यी फूल फुल्न थालेको आधा दशक जति मात्रै भएको वनस्पतिविदहरू बताउँछन्। ज्याकारान्डा एक आयातित वनस्पति भएको उनीहरूको भनाइ छ। यति बेला काठमाडौँको दरबार मार्ग, रत्न पार्क, टुडीखेल, सिंहदरबार, अन्नानगर, बागमती नदी किनार लगायतका सडक छेउमा ज्याकारान्डाले चम्किँदो घामका बीच पैदल यात्रीलाई शीतलता र प्रफुल्लता दिएको छ।